प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बाल अधिकार र बाल न्याय सम्बन्धी ऐन कानूनहरूको व्यावहारिक कार्यान्वयनका लागि सम्बन्धित निकायहरूको स्पष्ट प्रतिबद्धता र क्रियाशीलताको आवश्यकतामा जोड दिनुभएको छ। प्रधान न्यायाधीश जबराले बाल न्याय सम्बन्धी कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै निकायहरूको सक्षमता हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। केन्द्रीय बाल न्याय समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले बाल न्याय सम्बन्धी कानूनहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पूर्वाधारको निर्माण गर्न सरकारको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रधान न्यायाधीश जबराले नेपालले प्रतिबद्धता गरेका बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूको सम्मान तथा नेपालको संविधानले प्रत्याभूति गरेको सो सम्बन्धी मौलिक हकहरूको प्रचलनका लागि समेत बाल न्याय सम्बन्धी कानूनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने पनि स्मरण गराउनुभयो।
बाल अधिकार र बाल न्याय प्रशासनका सन्दर्भमा यो ऐनले पर्याप्त आधार खडा गरेको छ भन्ने मलाई लाग्दछ। मूलभूत विषय भनेको यसको व्यवहारिक कार्यान्वयन नै हो। त्यसका लागि सम्बद्ध सबै निकायहरूको स्पष्ट प्रतिबद्धता, सक्षमता र क्रियाशीलता आवश्यक छ जस्तो मलाई लाग्दछ।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बाल अधिकारको संरक्षण र न्यायका लागि सरकार जस्तोसुकै कदम चाल्न पनि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले बालबालिकाहरूको उचित हेरचाह र शिक्षा दीक्षाका लागि राज्यले के कस्ता कदम चाल्नुपर्ने हो आवश्यक सुझाव दिन पनि सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभयो।
मन्त्रालयको तर्फबाट यसलाई घनीभूत ढङ्गले यसलाई छलफल गरेर कसरी चाहिँ बालबालिकाहरूको उनीहरूको भविष्य बनाउनुको निम्ति उहाँहरूलाई सेवा सुविधा दिनको लागि र वातावरण सिर्जना गर्नको लागि, शिक्षा दीक्षा दिनको लागि के गर्न सकिन्छ, यसबारेमा हामी मन्त्रालयको तर्फबाट हामी एकदमै प्रतिबद्धता छौँ।
मन्त्री थापाले सरकारले बाल अधिकारको क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक ऐन कानून पनि परिमार्जन गर्दै लैजाने दोहोर्याउनुभयो।